राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीलाई सर्वोच्च अदालतको अंकुश, दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश जारी। सहकारी ठगीमा गृहमन्त्री लामिछाने दोषी देखिने भएपछि सरकारले अनुसन्धान रोकेको कांग्रेसको आरोप। संसदीय छानबिन गर्नुपर्ने मागमा सत्ता पक्षकै सांसदको समर्थन। उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने विषयमा संसदमा सार्वजनिक महत्व प्रस्ताव पेश भएपछि यसबारेमा बहसपूर्ण सतहमा सस्तो लोकप्रियताका लागि नेताहरू अघि बढेको टिप्पणी। व्यवसायीको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। लगानी सम्मेलनलाई परिणाममुखी बनाउने उद्घोष। चीनका राष्ट्रपति सी जिनपिङ र ताइवानका पूर्व राष्ट्रपति मा यिङबीच भेटवार्ता, दुई देशबीचको सम्बन्धमा सुधार आउने विश्वास। र दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगितामा आर्मी र जावलाखेललाई उपाधि, पुरुषतर्फको खेलमा एपीएफ पराजित। अब न्युज विस्तारमा सुरु गरौं। गण्डकी प्रदेश सरकारलाई सर्वोच्चको अंकुश सम्बन्धी प्रसंगबाट। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको इजलासले निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले दायर गरेको रिटमा सुनवाई गर्दै मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नलिन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले गण्डकी प्रदेश सरकारको वैधानिकताको विवाद छिटो निरूपण गर्नुपर्ने भएकाले आगामी वैशाख 10 गतेको लागि पेशी तोकेको छ। निवर्तमान मुख्यमन्त्री पाण्डेले सभामुखको समेत समर्थन देखाएर अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नु अवैधानिक भएकाले आफैलाई मुख्यमन्त्रीमा निरन्तरताका लागि अन्तरिम आदेश माग गर्नुभएको थियो। संविधानको धारा 186ले सभामुखलाई मतदानको अधिकार नदिएको अवस्थामा प्रदेश प्रमुखबाट संविधानको ठाडो उल्लङ्घन भएको र कोशी प्रदेशको नजिरलाई लत्याइएको रिटमा उल्लेख छ। गण्डकी प्रदेशका प्रदेश प्रमुखले एमाले संसदीय दलका नेता अधिकारीलाई चैत 25 गते मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। एमालेका 22 माओवादी केन्द्रका सभामुख सहित 8 स्वतन्त्र सांसद दीपक मनाङको समर्थनमा अधिकारीले मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। मुख्यमन्त्री नियुक्त भएसँगै अधिकारीले माओवादी संसदीय दलका नेता हरिबहादुर चुमान र स्वतन्त्र सांसद दीपक मनाङलाई बिना विभागीय मन्त्री बनाइसक्नु भएको छ। गण्डकीमा संवैधानिक प्रावधान लत्याउँदै मुख्यमन्त्री नियुक्त गरिएको भन्दै कांग्रेस केन्द्रीय समितिले नै न्यायिक उपचारमा जाने निर्णय गरेको थियो। नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले संसद अवरुद्ध हुनुको अपज सरकारले लिनुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक थिङले नेपाली कांग्रेसले एक महिना अघिदेखि संसदीय छानबिन समिति गठनको माग गरे पनि सरकारले बेवास्ता गरेको बताउनु भएको छ। उहाँले आफूहरूको कुरा सुनवाई नभएका कारण संसद अवरुद्ध गर्न बाध्य भएको भन्दै यसको अपजस सरकारले लिनुपर्ने बताउनु भएको छ। उहाँले संसदीय छानबिन समिति बनाउनका लागि प्रमुख प्रतिपक्ष दलको रूपमा सरकारलाई खबरदारी गर्नु कांग्रेसको गल्ती भयो भनी प्रश्न समेत गर्नुभयो।
सहकारी प्रकरणमा हामीले संसदीय छानबिन समिति गठनको माग राखिरहेका छौँ र पर्सि एक महिना पुग्छ। यति एक महिनासम्म पनि हामीले माग गर्दै गर्दा सरकारले यो छानबिन समिति गठन नगरेको कारणले हामी बाध्य भएका हौँ। यसको सम्पूर्ण जस अबजस सरकारमा भयो। यत्रो एक एक महिनासम्म सरकारले के हेरेर बस्छ त? सरकारले के हामीले सूचना दिएका होइनौँ? सरकारले के हामीले सदनमा खबरदारी गरेका होइनौँ? सरकारलाई हामीले योभन्दा खबरदारी सूचना के दिनु त?
सरकार नसुनेर अनदेखा गरेर बस्छ भने सरकारलाई हामीले यति भन्दा के काङ्ग्रेस प्रतिपक्षको तर्फबाट गलत भयो त? यति खबरदारी गर्नु काङ्ग्रेसले गल्ती गर्यो त?
उहाँले नेपाली कांग्रेसले 2047 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि संसदमा दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि संसद सुचारू भएपछि जहिले छलफल गरे पनि हुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले सहकारीमा लाखौं मानिसहरू पीडित भएको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको हो। उहाँले यसअघि पनि संसदबाट संसदीय छानबिन समिति बनेको उल्लेख गर्दै अब पनि संसदीय छानबिन बनाउनु पर्ने बताउनु भएको हो। उहाँले मंगलबार हिजो राप्रपाले गरेको शान्तिपूर्ण आन्दोलनमा गृह मन्त्रालयको निर्देशनमा आफूमाथि कुटपिट भएको बताउनु भएको छ। उहाँले गृहमन्त्री रवि लामिछानेलाई विगतमा चितवन प्रहरीले पक्राउ गर्दा आफूले साथ दिएको स्मरण गराउँदै उहाँले आज आफूमाथि उनै गृहमन्त्रीले कुटपिट गराएको बताउनु भएको हो। उहाँले गृहमन्त्री लामिछानेको यस प्रकारको कदमको भर्त्सना गर्नुभएको छ।
हजारौं लाखौं जनताहरू सडकमा आयौँ, आन्दोलन गऱ्यौँ। त्यतिखेर नेकपाको सरकार थियो, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो, पार्टी अध्यक्ष नेकपाकोमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, जो अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यतिखेर चितवनमा आन्दोलन गर्दाखेरि पनि हिजोको जस्तो निर्मम कुटपिट भएको थिएन। तर सम्माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनु भएको हो, उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो, अहिले नेपाली नागरिक हुनुभएको छ होइन। उहाँलाई एउटा कुरा थाहा छ कि छैन, व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ, शान्तिपूर्ण रूपमा व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ। यहाँ त केसम्म गर्नुभयो भने, म हिजो टेलिभिजन हेर्दै थिएँ, न्युज 24मा उहाँले कार्यक्रम चलाउँदै गएर माइतीघर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो। उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो, जनताको आवाज राख्न नदिने, माइतीघर मण्डला पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ, वाउ रवि लामिछाने भनेर। तर आज यो देशको गृहमन्त्री भँदै गर्दा आज त्यही माइतीघर मण्डला उहाँले निषेधित बनाउनु भएको छ, आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ।
प्रमुख सचेतक शाहीले 2047 सालपछिको सार्वजनिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर देखाउन गृहमन्त्रीलाई चुनौती दिनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कांग्रेस सरकारमा हुँदा सहकारी प्रकरणको छानबिन अगाडि नबढाएको विषयमा कांग्रेसमाथि नै छानबिन गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले नेपाली कांग्रेस सरकारमा हुँदा सहकारी प्रकरणमा प्रश्न उठेको व्यक्तिको किन छानबिन भएन भनेर प्रश्न गर्नुभएको हो। उहाँले सरकारमा हुँदा किन अनुसन्धान गरिएन भन्दै कांग्रेसको नियतमाथि अनुसन्धान गर्न समिति बनाउनु पर्ने बताउनु भएको छ। उहाँले कांग्रेसले सरकारबाट बाहिरिने बित्तिकै प्रतिशोध साधेको बताउनु भएको छ। सरकारमा हुँदा जनताहरू सहकारीबाट ठगिएको नदेख्ने कांग्रेसले सरकारबाट बाहिरिन साथ देखेको उहाँले बताउनुभयो।
पहिलो कुरा, सरकारबाट बाहिर आउने बित्तिकै रिभेन्जका रूपमा प्रतिशोध साध्नका लागि अनि सरकारबाट हट्ने बित्तिकै सहकारीबाट धेरै मानिसहरू जनताहरू ठगेका रहेछन् भनेर देख्ने, सरकारमा रहँदा नदेखिने, पट्टी बाँधेर बस्ने, सारा पीडित रोएर हिँडेका छन् नदेख्ने, सरकारबाट बाहिर आउने बित्तिकै विश्वासको मत लिएको दिनबाट आन्दोलन गरेर सारा जनता पीडित भए, मकै पोलेर चाहिँ जम्मा गरेका पैसाहरू खाए, यस्तो रोदन क्रोदन।
उहाँले कांग्रेसले संसदको स्थापित विधि र मान्यतालाई धज्जी उडाएर संसद अवरुद्ध गरेको बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद रामप्रकाश चौधरीले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्नुभएको छ।
बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद चौधरीले सहकारीबाट धेरै नागरिक पीडित भएको भन्दै तुरुन्त संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभएको हो। उहाँले 2075 सालमा गोरे भन्ने व्यक्तिको नेतृत्वमा भएको 38 किलो सुन तस्करी प्रकरणको छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको छ। त्यस्तै भेपमा सुन तस्करी प्रकरणमा छानबिन समितिले बुझाएको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै सो प्रतिवेदन पनि तुरुन्त सार्वजनिक गर्न माग गर्नुभयो। उहाँले संसदीय छानबिन गरिराख्ने तर प्रतिवेदन सार्वजनिक नगर्ने भए समिति बनाउनुको कुनै महत्व नभएको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गोरे भन्ने चुडामणि उप्रेती झापाका सनम शाक्य हत्याकाण्ड र सुन काण्ड तस्करीमा सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाएको र सो समितिले 3 महिना लगाएर उच्च अध्ययन गरेको र 752 पेजको प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको, जसमा गोरे समूहले 3800 केजी यानि कि 38 क्विन्टल सुन तस्करी गरी नेपाल भित्रिएको निष्कर्ष निकालेको र प्रतिवेदनमा सुन तस्करीमा प्रत्यक्ष संलग्न 293 जनाको नाम किटानी गरिएको थियो। सो प्रतिवेदन किन सार्वजनिक गरिएन सभामुख महोदय?
उहाँले आफूहरू पनि 2047 सालपछिको सबै भ्रष्टाचार काण्डहरूको फाइल खोल्न पक्षमा रहेको बताउनु भएको छ। देशका गृहमन्त्री नै स्वार्थ बाजिने मन्त्रालयमा रहेका कारण सत्तापक्ष र प्रमुख प्रतिविपक्षी दल कांग्रेसबीच संसददेखि सडकसम्म दन्त बझानको स्थिति छ। प्रधानमन्त्री प्रचण्ड सहकारी ठगी काण्डमा गृहमन्त्री निर्दोष रहेको भन्दै संसदमै बचाउ गरेपछि मुख्य विपक्षी कांग्रेस सहकारी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिनको अडानबाट टसको मस भएको छैन। एक रिपोर्ट।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस सहित विपक्षी दलहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। कार्यसूची अनुसार बैठक अगाडि बढाउन सहयोग गर्न सभामुखले आग्रह गर्दा पनि नमानेपछि वैशाख 2 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको हो।
मान्य सदस्यहरू, म यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। मान्य सदस्यहरू, आजको लागि निर्धारित गरिएका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। नम्बर 1। नम्बर 2, मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल वैशाख 2 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
तर प्रतिनिधि सभाको बैठकमा विशेष समयपछि कांग्रेस र राप्रपाका सांसदहरूले उठेर विरोध जनाइरहँदा सभामुख बैठक वैशाख 2 सम्म स्थगित गर्न बाध्य हुनुभयो। कांग्रेसले सहकारी प्रकरणमा मुछिनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समितिको माग गर्दै आइरहेको छ। तर सरकार समिति बनाउने पक्षमा छैन। सदनको अवरोध हटाउन सभामुखले प्रधानमन्त्रीसहित शीर्ष नेताहरूसँग पटक पटक वार्ता गर्दा समेत कुरा मिल्न सकेको छैन। चैत्र 28 को संसद बैठक अवरोधको फरक र रोचक पक्ष के हो भने मुख्य विपक्षी कांग्रेससँगै राप्रपा पनि गृहमन्त्रीको राजीनामाको मागसम्म पुगेको छ। चैत्र 27 गते राप्रपाले काठमाडौँमा गरेको उसकै शब्दमा जनपरीक्षणको क्रममा सरकारी दमन खेपेपछि राप्रपा पनि गृहमन्त्रीको राजीनामाको मागमा पुगेको हो।
सरकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि हुन्छ।
यसरी सहकारी छानबिन प्रकरणमा दिन प्रतिदिन सरकार रक्षात्मक र प्रतिपक्षीहरू सशक्त र एकीकृत हुँदै गएका छन्। सरकार र प्रतिपक्षले गृहमन्त्री विरुद्ध संसदीय छानबिन गर्नै पर्ने र गर्नै नपर्ने अडान राखिरहँदा यसको सिधा असर संसददेखि सडकसम्म देखिन थालेको छ। संसदको बजेट अधिवेशन पनि यसरी एकजना गृहमन्त्रीको कारण अवरोध हुँदै जाने प्रवृत्तिले सरकारलाई थप रक्षात्मक र प्रतिपक्षलाई थप आक्रामक बनाउँदै लगेको छ। यो आफैलाई संसदीय व्यवस्थाका कट्टर हिमायती दावी गर्ने कांग्रेस, एमाले, माओवादी, रासोपा लगायतका दलहरूकै लागि निकै पेचिलो गैर संसदीय हरकत नै हो। Bureau report, news Nepal television, Kathmandu.
सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सहकारी ठगी प्रकरणको विषयलाई राजनैतिक कुण्ठाको विषय नबनाउन नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ। उहाँले सहकारी लगायतका सबै भ्रष्टाचारको अनुसन्धानका लागि तयार हुन पनि सबै राजनीतिक दलहरूलाई अनुरोध गर्नुभयो। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद झाले आफ्नो पार्टीले भ्रष्टाचार र बलात्कारको अन्त्यका लागि संसद र सरकारलाई पटक पटक सुझाव दिएको पनि स्मरण गराउनुभयो। उहाँले आफ्नो पार्टीको सुशासनमाथिको प्रतिबद्धताका शङ्का गर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। सांसद झाले देशलाई यही व्यवस्थाभित्र सुशासनको माध्यमबाट अघि बढाउने लक्ष्यका साथ आफ्नो पार्टी अगाडि बढेको दावी समेत गर्नुभयो।
कानुनले कुनै निर्णय दिइसकेको छैन, सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो। देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, आफ्नो धारणा दिइसक्नुभयो। त्यो चौकीमा कसैले गएर दिइसकेको दिएको एउटा उजुरी हो जुन दर्ता भएको छैन। त्यहाँ आफ्नो प्रायोजित केही पत्रकारहरूलाई लेख्न लगाइएको सूचना मात्र हो, त्यसमा प्रश्न छ, निष्कर्ष छैन। तर त्यसको आधारमा पटक पटक कुनै एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ। आउनुहोस् कानुनी रूपमा जाउँ, आउनुहोस् प्रक्रियागत रूपमा जाउँ। कति कुण्ठा पालेर बस्नुहुन्छ? यसैले यस्तो राजनीति नगरौँ।
सांसद झाले भ्रष्टाचारको अन्त्यको अभियानमा सबै दलहरू एक हुनुपर्ने पनि जोड दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीलाई सर्वोच्च अदालतको अंकुश, दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश जारी। सहकारी ठगीमा गृहमन्त्री लामिछाने दोषी देखिने भएपछि सरकारले अनुसन्धान रोकेको कांग्रेसको आरोप। संसदीय छानबिन गर्नुपर्ने मागमा सत्तापक्षकै सांसदको समर्थन। उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने विषयमा संसदमा सार्वजनिक महत्व प्रस्ताव पेश भएपछि यसबारेमा बहसपूर्ण सतहमा सस्तो लोकप्रियताको लागि नेताहरू अघि बढेको टिप्पणी। व्यवसायीको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। लगानी सम्मेलनलाई परिणाममुखी बनाउने उद्घोष। चीनका राष्ट्रपति सी जिनपिङ र ताइवानका पूर्व राष्ट्रपति मा यिङ बीच भेटवार्ता, दुई देशबीचको सम्बन्धमा सुधार आउने विश्वास। र दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगितामा आर्मी र जाउला खेललाई उपाधि, पुरुषतर्फको खेलमा एपीएफ पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 2047 यता सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि पहिले कानूनमा संशोधन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार राति सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै महामन्त्री थापाले आफूले भ्रष्टाचारको 5 वर्षे हदम्यादका सम्बन्धमा संशोधन राखेको पनि बताउनु भएको छ। उहाँले मन्त्री परिषदबाट भएका निर्णयलाई नीतिगत निर्णयको नाममा उन्मुक्ति दिने प्रावधानहरू आफूले संशोधन दर्ता गराएको बताउनु भएको छ।
योभन्दा पहिला पहिला जुन ठुल्ठुलो काण्डहरू भए त्यसमा मानिसहरूको कहिलेकाहीँ बाहिर बोलीचालीमा नाम आउने तर सजाय प्राप्त गर्ने अवस्था किन हुँदैन भने नीतिगत निर्णय भनेर भनेको हुन्छ। त्यो नीतिगत निर्णयको नाममा भएको कुराहरूको पनि फाइल खोल्नुपर्छ। यसको लागि हाम्रो कानुनले बाधा पुर्याउनु हुन्न भनेर यसमा पनि मैले संशोधन दर्ता गराएको छु। यो दुईटा कानुन संसदमा छ। रासोपाको साथीहरू, एमाले, माओवादी, काङ्ग्रेस सबै हामी संसदमै छौँ, यसलाई पारित गरौँ। 46 साल पछाडिको, 47 साल पछाडिको सबै सम्पत्तिको पनि छानबिन गरौँ, ठुला नेताहरूदेखि लिएर हाकिमदेखि सबैजनाको। र जुन ठुल्ठुलो काण्डहरू छ पटक पटक उठिरहेको थियो, काण्डको पनि मजाले छानबिन गरौँ र जो जो दोषी छ एकजना पनि नछोडौँ। जति ठुलो मान्छे छ, जो जति शक्तिशाली भए पनि, जुन पार्टीको भए पनि।
उहाँले कानूनहरू संशोधन गरेर आयोग मार्फत 47 साल पछिका कर्मचारीदेखि नेतासम्मको सम्पत्ति छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले सहकारी ठगी प्रकरणमा पनि छानबिन गर्नुपर्ने बताउनुभयो। सहकारी ठगीमा नेतादेखि सरकारी निकायको पनि संलग्नता हुन सक्ने भएकाले सबै सहकारीको छानबिन गर्नुपर्ने थापाको भनाइ छ।
सहकारीको हामी अहिले प्रत्येक दिन जस्तो एउटा नयाँ सहकारीको कुरा सुन्यौँ कि 6 अरब रुपियाँ डुबाएर एकजना फरार भनेर आयो, प्रत्येक दिन समाचार आइरहेको छ। अब यसो हेर्नुहोस् त, यो सहकारीहरू जुन डुबिरहेको छ, यो सहकारीहरू त हामी यहीँ कानुन सम्मत ढङ्गले चलिरहेको सहकारीहरू भए। यिनीहरूले यत्रो मान्छेहरूको डिपोजिटरहरूको सानसानो पैसा राखेको मान्छेहरू यत्रो पैसा डुबाउँदै गर्दा हाम्रो त्यो सम्बन्धित विभाग के हेरिरहेको थियो, त्यो बेलाको मन्त्रालयको नेतृत्व गर्ने मानिसहरू के हेरिरहेका थिए, हामीहरू पनि हौँ, कसले के हेरिरहेको थियो? त्यसैले यो सहकारीहरू आफै त्यसै त भएको छैन होला, पक्कै यसभित्र कुनै राजनीतिक संरक्षण प्राप्त गरेको कुरा होला, राजनीतिक मानिसहरूको संलग्नता होला। त्यसपछि यो सहकारीको सन्दर्भमा पनि नेपाली कङ्ग्रेसले जुन कुरा अहिले संसदमा उठाइरहेको छ यसलाई पनि यसरी गरौँला।
महामन्त्री थापाले आफूहरू आयोग वा संसदीय समिति जे बनाए पनि छानबिनका लागि तयार रहेको र सहकारी ठगीमा मुछिएकाहरू पनि छानबिनका लागि तयार हुनुपर्ने तर्क गर्नुभएको छ। त्यस्तै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले 2047 साल पछिको नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न माग गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद यादवले 2047 सालपछिको सांसदहरू र कर्मचारीहरूको सम्पत्तिको छानबिन गर्न माग गर्नुभएको हो। बहुदलपछि खाली खुट्टा आएको नेताहरूको चार चारवटा घर काठमाडौँमा कसरी आयो भनेर उहाँले प्रश्न पनि गर्नुभयो। उहाँले भ्रष्ट नेताहरूलाई कारबाही गरेमा जनताले पनि गल्ती गर्ने नेताले कारबाही भोग्यो भनेर कुरा बुझ्ने बताउनुभयो।
कि हिजोको दिनमा यो देशमा 2046 सालपछि बहुदल आयो र खाली खुट्टा आएका नेताहरूको घर घरमा चार चारवटा प्याजरो, चार चारवटा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो? निश्चित रूपमा छानबिन गर्नुपर्छ सामान्य सभामुख महोदय। तर तब गएर चाहिँ जनताको निराशा हट्छ र जनता बुझ्छ कि यो जुन नेताले गल्ती गर्यो त्यसलाई कानुनी कटघरामा ल्याइयो। त्यति मात्र होइन, यहाँको कर्मचारी तन्त्रको पनि सम्पत्ति छानबिन गर्नुपर्छ सभामुख महोदय। यसकारण अहिले चाहिँ प्रसङ्ग एउटा सहकारीको मात्र होइन, सहकारीमा त अहिले देशभरिको कुरा गर्ने हो भने अर्बौँ अर्ब रुपियाँ चाहिँ आम नागरिकका जुन मकै बेच्ने, एउटा सानो पसल खोल्ने, पानको पसल खोल्ने, तिनका पैसा डुबेका छन्। हजाम ठाकुरको पैसा डुबेका छन्, साना साना पसलका पैसा डुबेका छन्। यो सबै पैसा कसरी निस्किने त? यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ सभामुख।
उहाँले सहकारी ठगहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउन सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 33औं वार्षिकोत्सव समारोहमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले संविधानले प्रत्येक नागरिकको पहुँचमा आधारभूत स्वास्थ्य सेवा पुग्ने गरी व्यवस्था गर्नका लागि प्राथमिकता दिएको बताउँदै संविधानको प्राथमिकतालाई कार्यान्वयनमा ल्याउनेतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। सरकारले स्वास्थ्य अनुसन्धानमा लगानी बढाउन र नवप्रवर्तनलाई प्रोत्साहित गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। अनुसन्धानका निष्कर्षलाई व्यवहारिक समाधानमा रूपान्तरण गर्न शैक्षिक संस्था, उद्योग र सरकारबीचको सहकार्यलाई पनि बढावा दिनुपर्ने सुझाव दिनुभयो। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा तथ्यपरक नीति निर्माण गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न अनुसन्धानको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। उहाँले स्वास्थ्य अनुसन्धानले महत्त्वपूर्ण तथ्य प्रमाणको आधारमा विश्वव्यापी स्वास्थ्य चुनौतीहरूको सामना गर्दै दिगो विकासका लक्ष्य प्राप्ति गर्न हाम्रा प्रयासहरूलाई मार्गदर्शन हुने बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रको विकास बिना समृद्धि, समाजवाद र विकासको कल्पना गर्न नसकिने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी समायोजनलाई मूर्त रूप दिनका लागि छलफल तीव्र पारिएको बताउनु भएको छ। जनकपुर धाममा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले प्रहरी समायोजनलाई पूर्णता प्रदान गर्नका लागि गम्भीर भएर छलफललाई तीव्र पारिएको बताउनु भएको छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले प्रहरी समायोजन छिट्टै गर्ने अभिव्यक्ति दिइरहनु भएको समयमा गृहमन्त्री लामिछानेले पनि प्रहरी समायोजनले पूर्णता पाउन केही समय लागे पनि त्रुटि बिना समायोजन गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रहरी समायोजनकै विषयलाई लिएर प्रदेशका गृहमन्त्रीहरूसँग दुई चरणको छलफल समेत भइसकेको उहाँले बताउनुभयो। यद्यपि एकिन गरेर कहिले प्रहरी समायोजन कहिले हुन्छ भन्ने विषयमा भने भन्न नसकिने उहाँको भनाइ छ।
आयोजनको कुराको ड्राफ्टमा काम भएको छ। मैले पदभार सम्हालेपछि त्यसलाई छलफलको विषय पनि हामीले बनाएका थियौँ। यसमा हामीले मन्त्रालयमा बृहत छलफल पनि गऱ्यौँ। केही गत हप्ता नै हामीले छलफल गऱ्यौँ। त्यसमा केही काम गर्नुपर्ने ठाउँहरू अवश्य पनि रहेका छन् र मैले त्यतिखेर पनि बताएको थिएँ कि यो सरकारको काम कारबाही भनेको एउटा अविच्छिन्नता पनि हो। को आउँछ को जान्छ त्यो ठुलो कुरा भएन। त्यस कारणले त्यसमा काम गर्ने ठाउँहरू चाहिँ थुप्रै छन्। मैले स्पष्ट भन्नै पर्छ। मैले मन्त्रीज्यूलाई पनि अघि भने र मुख्यमन्त्रीज्यूलाई पनि मैले बताएँ कि गर्नुपर्ने कामहरू निकै धेरै छन्। त्यसले गर्दा त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुरामा हामी छलफल गरिरहेका छौँ। त्यो कामहरू सुरुवात भएको पनि एक चरणमा दुई चरणमा त हामी बसी पनि सकेका छौँ।
गृहमन्त्री लामिछानेले आरोप लाग्ने र उजुरी पर्ने बित्तिकै सांसद एवं मन्त्री सबैले राजीनामा दिने गरी सर्वदलीय सहमति गर्नुपर्ने बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसले राजीनामा माग गरेको र संसद अवरोध गरिरहेको बेला सञ्चारकर्मीहरूको प्रश्नको कांग्रेसको मागभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले एक कदम अघि बढेर उजुरी पर्ने बित्तिकै सांसद मन्त्री सबैले राजीनामा दिने गरी सर्वदलीय सहमति गर्न प्रस्ताव गरिसकेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न विधाका 10 जना स्रष्टालाई प्रज्ञा पुरस्कार 2080 प्रदान गरेको छ। राजधानीमा बुधबार एक कार्यक्रमको आयोजना गरी प्रतिष्ठानले खगेन्द्र सङ्ग्रौला, मोहन विक्रम सिंह, शान्ता श्रेष्ठ, घनश्याम शर्मा पौडेल, कृष्ण गौतम, प्रा डाक्टर देवी प्रसाद गौतम, बम देवान राजव, गंगा कर्माचार्य र पदम विश्वकर्मालाई पुरस्कृत गरेको छ। प्रत्येक 10 विधामा वर्षेनी दिँदै आएका यी पुरस्कारमा सम्मानपत्र सहित जनही 1 लाख रुपैयाँ राशि छ। वितरण कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले प्रतिष्ठान ओहदावाला औपचारिकताबाट बिस्तारै हटिरहेको बताउनु भएको छ।
नेपाल प्रज्ञा प्रतिष्ठान नै राजकीय संरचनाहरूमध्येको यो देशको एउटा मात्रै थलो यस्तो थलो हो यो नेपाल प्रज्ञा प्रतिष्ठान, जसले विरोधीको पनि काम गर्छ, प्रतिपक्षीहरूको पनि काम गर्छ। हिजो नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा आयाम थियो, एउटा चित्र थियो, त्यसले गर्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठान खगेन्द्र सङ्ग्रौला जस्तो दाईहरूले देख्नुहुन्न थियो कहाँ छ नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने, किनभने यसले एउटा पक्षको मात्रै काम गर्थ्यो। नेपाल प्रज्ञा प्रतिष्ठान कस्तो हो भने तपाईँको संविधानमा भाषा साहित्यको विषयमा बडो सकारात्मक लेखिएको छ नि।
होइन, राज्यका सबै सम्पूर्ण संरचना अवयवहरूले संविधान मान्नुपर्छ। तर नेपाल प्रज्ञा प्रतिष्ठान यस्तो थलो जसले संविधान च्यात्छु भन्ने कविको पनि काम गर्नुपर्छ हामीले, जसले संविधान कालो छ भन्ने चाहिँ लेखकको पनि काम गर्नुपर्छ हामीले। त्यसले गर्दाखेरि प्रतिपक्ष चेतना, ज्ञानको तीनटा आयाम हुन्छ। ज्ञान भनेको घर्षणबाटै उत्पादन हुन्छ। जस्तो मार्क्सले भन्नुभएको छ नि, के अरे वाद, विवाद र संवाद। त्यही कुरा साङ्ख्य दर्शनमा पनि भनिएको रहेछ, पक्ष, प्रतिपक्ष र समपक्ष भनेर। ज्ञान यस्तो घर्षणबाट उत्पादन हुन्छ र ज्ञानको थलो हो भने हरेक पक्षको काम गर्नुपर्छ नेपाल प्रज्ञा प्रतिष्ठानले।
देशकै राष्ट्रिय संरचनाहरूमध्ये विरोधीको पनि काम गर्ने प्रज्ञा प्रतिष्ठान एकमात्र रहेको उहाँले बताउनुभयो। संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन सहित पारित गरी विश्वसनीय सत्य निरूपण आयोग गठन गर्नुपर्ने माग गर्दै आम द्वन्द्व पीडित समुदायले जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि धरना दिएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 2079 टीआरसी विधेयकमाथि संसदीय समितिमा छलफल चलिरहेकै अवस्थामा आम द्वन्द्व पीडित समुदायले सरकारलाई चाँडो कानून निर्माणको लागि दबाव दिएका हुन्। तत्कालीन द्वन्द्वमा 17,000 नागरिकको ज्यान गएको, कैयौं नागरिक बेपत्ता पारिएका, ठूलो संख्यामा महिलाले बलात्कार जस्तो जघन्य अपराधको शिकार बन्नु परेको, द्वन्द्वमा घाइते भएकाको अवस्था कठिन रहेको स्मरण गराउँदै पीडित रिता कार्कीले प्रधानमन्त्री दाहालले मात्रै सरकारमा पुगेर रजाई गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले पीडितको समस्या समाधानका लागि प्रधानमन्त्रीले तत्काल पहल गरी संक्रमणकालीन न्यायलाई टुङ्ग्याउनु पर्ने माग गर्नुभयो।
तपाईलाई यो थाहा छ कि छैन? तपाई मात्रै सरकारमा रजाई गर्ने होइन। प्रधानमन्त्रीज्यू, अब छिटो भन्दा छिटो सत्य निरूपण आयोग गठन गरेर सर्वोच्चको आदेश मानेर तपाई आफू स्वयं हुँदाखेरि तपाईले लडाइँ त लडाउनु भयो, मान्छे मराउनु भयो, तर तपाईले यो राज्य परिवर्तन गर्नुभयो, सबैले मानेका छन्। तर तपाईले छिटो भन्दा छिटो यी जनतालाई, यी मारिएका शहीद परिवारहरूलाई, घर जग्गा लुटिएका यी सम्पूर्ण परिवारहरूलाई, बेपत्ता पारिएका परिवारहरूलाई, बलात्कार भएका हाम्रा चेलीबेटी दिदीबहिनीहरूलाई न्याय दिने कि नदिने? न्याय अब कहिले दिने? तपाई सरकारमा स्वयं तपाई आफू सरकारमा हुँदाखेरि त जता जता ऐसलु पाएको त्यतै त्यतै चरी नाच्यो गरेर तपाई नाचिरहनु भएको छ। म अझै पनि प्रचण्ड हुन्जेल, म हुन्जेल सरकार उथल पिथल हुन्छ भनिरहनु भएको छ। कतिसम्म तपाईँले सरकार उथल पिथल गर्नुहुन्छ?
उनीहरूले परिपूरण सम्बन्धी प्रभावकारी नीति र कानून निर्माण गर्नुपर्ने, सर्वोच्चको फैसला बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्नुपर्ने, सशस्त्र द्वन्द्वकालीन अपराध विरुद्धका उजुरीहरू दर्ता र अनुसन्धान गर्नुपर्ने, द्वन्द्व पीडित परिवारका बालबालिकालाई उच्च शिक्षाको व्यवस्थासँगै रोजगारी दिनुपर्ने लगायतका विविध माग राखेको प्लेकार्ड बोकेर धरना दिएका थिए। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री यामलाल कडेलले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुधबार प्रदेश प्रमुख तिलक परियारले उहाँलाई शपथ खुवाउनु भएको हो। कडेल नेकपा माओवादी एकीकृत समाजवादीको समर्थनमा मंगलबार नियुक्त हुनुभएको थियो। कडेललाई प्रदेश प्रमुख परियारले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बुधबार पद तथा गोपनीयताको शपथ गराउनुभयो।
नेपालको सार्वभौम सत्ता
र राजकीय सत्ता
र राजकीय सत्ता
नेपाली जनतामा
नेपाली जनतामा रहेको
रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही
नेपालको संविधान प्रति पूर्ण वफादार रही
कर्णाली प्रदेशको
कर्णाली प्रदेशको
मुख्यमन्त्री पदको
मुख्यमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी कसैप्रति पूर्वाग्रह
पक्षपात नगरी कसैप्रति पूर्वाग्रह
वा खराब भावना नलिई
वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु र
कायम राखी इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको
प्रचलित कानुन बमोजिम
प्रचलित कानुन बमोजिम
गोप्य राख्नुपर्ने कुरा
गोप्य राख्नुपर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा
जुनसुकै अवस्थामा पनि
पनि प्रचलित कानुनको पालना
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
एमाले संसदीय दलका नेता समेत रहेका कँडेल मंगलबार मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। 40 सदस्यीय कर्णाली प्रदेश सभामा एमालेका 9 सभामुख बाहेक प्रदेश सांसद छन्। सत्ता गठबन्धनमा भएको सहमति अनुसार माओवादी केन्द्र 13 र एकीकृत समाजवादी 1ले समर्थन गरेपछि कँडेलले मुख्यमन्त्रीमा मंगलबार दावी पेश गर्नुभएको थियो। कर्णालीमा सरकार गठनका लागि 21 जना सांसदको आवश्यकता रहेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार र निजी क्षेत्रबाट हुने लगानीलाई वृद्धि गर्नुका साथै लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको 58 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लगानी सम्मेलनलाई प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारीसहित अगाडि बढेको जिकिर गर्नुभयो। उहाँले देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन नीति कानून, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौती र सीमाहरू रहेको बताउनुभयो। खर्च हुन नसक्ने ठाउँमा थुप्रिएर रहेको आयोजना र बजेटलाई अर्थतन्त्रलाई सबलीकरण गर्ने र पुँजीगत खर्च बढाउने आयोजनातर्फ स्थानान्तरित गर्ने बारे समेत सरकारले गृह कार्य गरिरहेको उहाँको भनाइ छ।
खर्च हुन नसक्ने ठाउँमा थुप्रिएर रहेका आयोजना र बजेटलाई अर्थतन्त्रलाई सबलीकरण गर्ने र पुँजीगत खर्च बढाउने आयोजनातर्फ स्थानान्तरित गर्ने बारे समेत सरकारले गम्भीर गृह कार्य गरिरहेको छ। यी सबै प्रयासहरूबाट अर्थतन्त्रमा सुधारमा महत्त्वपूर्ण योगदान पुग्ने मेरो विश्वास छ।
प्रधानमन्त्री दाहालले उद्योगी व्यवसायी लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ता र शक्तिमा बस्नेहरूबाट देश बर्बाद भएको बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको 58 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको उद्योग धन्दा पनि बर्बाद उन्मुख भएको जिकिर गर्नुभयो। उहाँले देश उद्योग धन्दा गर्नेहरूबाट नभई सत्ता र शक्ति केन्द्रमा बस्नेहरूबाट बर्बाद भइरहेको बताउनुभयो। उहाँले वर्ष दिनमा 4 पटकसम्म सत्ता परिवर्तन हुने र कुन मन्त्री आएर कस्तो नीति बनाउँछ भन्ने भयमा व्यवसायीहरू रहनुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले देशले संघीयता पाल्न नसक्ने पनि बताउनुभयो।
एकै वर्षमा 3-4 चोटि चाहिँ सरकार बदलिन्छ। कुन सरकार आएर के नीति लिने हो, त्यसले के गर्ने हो भन्ने जहिले पनि तपाईँ चाहिँ त्यहाँ उद्योग व्यापारीहरूलाई चाहिँ धङधङ्गी चाहिँ डर त्रास भइरहन्छ। त्यसो हुनाले अहिले पनि अब सबभन्दा ठुलो तपाईँ चाहिँ नि लगानी भनेको साधारण खर्चमा 8वटा राष्ट्रपति पाल्न पर्ने नेपाली जनताले, ल भन्नुहोस्, 884 जना चाहिँ सांसदहरू पाल्न पर्ने हो कि होइन यो कुरा भन्नुहोस् त। अनि यहाँका तपाईँ चाहिँ उद्योग धन्दा कल कारखाना सबै सखाप पार्नुपर्ने अनि राष्ट्रलाई तपाईँ चाहिँ सम्पूर्ण रूपमा आयात चाहिँ गर्नुपर्ने भनेपछि यो सबै बिग्रेको उद्योगपति व्यापारीहरू भन्दा हामी सत्ता र शक्तिमा बस्नेहरूबाटै मुलुक बर्बाद भएको छ। अब यहाँ आएर जति चिच्याए पनि, जति राम्रा कुरा गरे पनि हामीले सबैले भोगिराखेका छौँ, देखिराखेका छौँ नि। अब के छ सत्तामा बस्नेको हालखबर भन्नु त अहिले पनि जनताले के भन्छन्, के हेरिराखेका छन्?
अध्यक्ष केसीले विकृतिको केन्द्रबिन्दु सिंहदरबार रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको 58 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कृषि क्षेत्र नेपालको अर्थतन्त्रको आधारशिला भएको बताउनु भएको छ। उहाँले कृषि, पर्यटन, उद्योग र जल क्षेत्रमा नेपाल सम्पन्न रहेको तर आवश्यक व्यवस्थापन गर्न नसकेको बताउनुभयो। उहाँले शिक्षा नीतिमा रहेका समस्याको पनि समाधान गरेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले माछा मासुमा नेपाल आत्मनिर्भर हुन सक्ने भए पनि अहिले त्यसतर्फ आवश्यक चासो दिन नसकिएको बताउनुभयो। उहाँले कृषकलाई प्रोत्साहन गर्ने गरी सरकारले नीति निर्माण गर्न आवश्यक रहेको बताउनुभयो।
हाम्रो शिक्षा नीतिमा समस्या छ भने, यदि हामीले हाम्रो जनशक्तिलाई राम्रो तालिम दिन सकेका छैनौँ भने, सिप सिकाउन सकेका छैनौँ भने त्यहाँ पनि हामीले नै त्रुटि गरिरहेको ठहरिन्छ। त्यसो हुनाले समस्या के छ त? हाम्रो समस्या कस्तो छ भने हामी हाम्रो देशमा जति पनि माछा मासुको उत्पादन गर्न सक्छौँ, तर हाम्रै देशमा माछा मासु विदेशबाट आउने गर्दथ्यो। दुधको जति पनि उत्पादन गर्न सक्ने देशमा दुध बाहिरबाट आउँथ्यो र अहिले पनि दुध बाहिरबाट ल्याउनका लागि विभिन्न व्यवसायीहरूले पनि जोड लगाइरहेका हुन्छन्। दुध ल्याउन दिनु पर्यो, दुधको पाउडर ल्याउन दिनु पर्यो, किन भन्छन्? मैसँग भनेका छन्। भनेपछि हाम्रो कहाँ रहेको छ नीतिहरूमा त्रुटि? हाम्रो आफ्नो देशमा दुधको उत्पादन गर्ने कुरालाई प्रोत्साहन दिने कुरामा कमी छ कि? उत्पादित भएको दुधको निम्ति बजारको सुनिश्चितता गर्ने कुरामा त्रुटि छ कि? प्राप्त भएको दुधबाट चाहिँ हामीले विभिन्न परिकार तयार गर्ने कुरामा त्रुटि छ कि? या बेसी मानिलिउँ नोक्सान नै भएको छ भने पनि राज्यले त्यसलाई बेहोर्ने, तर उत्पादन गर्ने व्यक्तिलाई चाहिँ त्यसको निम्ति जिम्मेवारी न त्यो उसलाई बिजोग अवस्थामा नपुर्याउने। कृषि क्षेत्रलाई हामीले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्छ।
पूर्व प्रधानमन्त्री नेपालले असल मनसायले काम गर्ने मान्छेहरू उत्साहित हुन नसकेको बताउनुभयो। देशमा सुशासनको ठूलो समस्या विद्यमान रहेको जिकिर गर्नुभयो। उहाँले लगानीलाई ठूलो मात्रामा आकर्षित गर्न नसकेको बताउनुभयो। विद्युतको खपत उद्योगमा बढी हुन जरुरी रहेको उहाँले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। चीनका राष्ट्रपति सी जिनपिङ र ताइवानका पूर्व राष्ट्रपति मा इङ जेउबीच बुधबार बेजिङमा भेटवार्ता भएको छ। राष्ट्रपति सीले बेजिङमा मा नेतृत्वको प्रतिनिधि मण्डलसँग भेटवार्ता गर्नुभएको चीनको सरकारी प्रसारक सीसीटीभीले आफ्नो समाचारमा जनाएको छ। बेजिङ र ताइपेईमा उहाँहरूबीच दुर्लभ भेट भएको छ र यो सन् 2015मा सी र मा बीचको भएको ऐतिहासिक क्रस स्ट्रेट शिखर बैठकपछि पहिलो बैठक रहेको छ। ताइवानलाई आफ्नो भूभाग दावी गर्ने र स्वशासित टापुलाई आफ्नो नियन्त्रणमा ल्याउन बल प्रयोग गर्न कहिले नछोडेको बेजिङको तनाव शान्त पार्न पूर्व राष्ट्रपति मा शान्तिको यात्राको लागि अप्रेल 1 मा चीन आएका थिए। उनले 20 जना ताइवानी विद्यार्थीको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीनका प्रविधि फर्म, विश्वविद्यालय र ऐतिहासिक स्थलको भ्रमण गरेका छन्। गत जनवरीमा चीनप्रति बढी आक्रामक मानिने ताइवानी नेता लाई चिङ तेको निर्वाचनले सीमा पार सम्बन्धमा थप तनाव आएको छ र बेजिङले उनलाई खतरनाक पृथकतावादीको संज्ञा दिएको छ।
न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगिताको उपाधि पुरुषतर्फ विभागीय टोली त्रिभुवन आर्मी क्लब र महिलातर्फ जावलाखेल व्हीलचेयर स्पोर्ट्स क्लब ZWSCC जितेका छन्। नेपाल स्पाइनल कर्ड इन्जरी खेलकुद संघ NSCIS को आयोजनामा त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा बुधबार सम्पन्न फाइनलमा पुरुषतर्फ विभागीय डर्बीमा आर्मीले सशस्त्र प्रहरी बलको एपीएफलाई र महिलातर्फ JWSCCले इस्पानले कर्ड इन्जरी नेटवर्क नेपाल SCCINN लाई पराजित गर्दै उपाधि जितेका हुन्। पुरुषतर्फ निकै नै रोमाञ्चक बनेको खेलमा आर्मीले एपीएफलाई 21-17ले पराजित गरेको थियो। आर्मी र एपीएफ पुल एमा सँगै थिए। पुल एबाट आर्मी विजेता र एपीएफ उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेका थिए। पुलको खेलमा पनि आर्मीले एपीएफलाई 26-21 स्कोरले पराजित गरेको थियो। आर्मीले सेमी फाइनलमा बीआईए माथि 36-17 स्कोरमा फराकिलो जित हासिल गर्दै फाइनलमा स्थान सुरक्षित गरेको थियो। एपीएफ भने प्रतिस्पर्धात्मक खेलमा ACINNलाई 20-19 स्कोरले पराजित गर्दै फाइनलमा पुगेको थियो। प्रतियोगितामा SCINN तेस्रो भयो। ACCINNले तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा बीआईएलाई 17-16 स्कोरले पराजित गरेको थियो। महिलातर्फको सेमिफाइनलमा बीआईएलाई 14-0 स्कोरले पराजित गर्दै JWSC final पुगेको थियो। फाइनलमा JWSCले SCCINN माथि 18-7 स्कोरको सहज जित दर्ता गर्यो। SCCINNले सेमिफाइनलमा बिनमाई माथि 14-4 स्कोरको सहज जित हासिल गर्दै फाइनलमा स्थान बनाएको थियो। नेपालका धावक गोविन्द चन्द्र पार्कीले लन्डन म्याराथनमा प्रतिस्पर्धा गर्ने भएका छन्। यस संस्करणको लन्डन म्याराथन आगामी अप्रिल 21मा सुरु हुँदैछ। 13औं दक्षिण एसियाली खेलकुद सागमा 5000 5000 मिटर दौडमा स्वर्ण विजेता गोपीचन्द्रले यसपटक नेपालको तर्फबाट चुनौती प्रस्तुत गर्ने भएका छन्। त्यसका लागि धावक गोपीचन्द्र शुक्रबार बेलायत प्रस्थान गर्दैछन्। बुधबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टङ्कलाल घिसिङ र नेपालगञ्ज म्याराथनका अध्यक्ष TS Thakuri लगायतले गोपीलाई विदाई गरेका थिए। उनी नवोधारा नेपालगञ्ज म्याराथनका उपाधि जित्दै गोपी लन्डन म्याराथनका लागि छनौट भएका हुन्। नेपालगञ्ज म्याराथनले नेपाल रन युकेको सहकार्यमा विजेतालाई लन्डन म्याराथनमा सहभागिता निश्चित गरेको हो। गत मङ्सिर नेपालगञ्ज म्याराथन जितेता गोपीचन्द्रनले लन्डन म्याराथनको तयारी गरिरहेका थिए। उनी एपीएफको खेलाडी हुन्। नेपालबाट छनौट भएर पहिलो पटक कुनै पनि धावक लन्डन म्याराथनको एलिटतर्फ प्रतिस्पर्धा गर्न लागेको हो। लन्डन म्याराथनको विभिन्न विधामा गरेर 5,60,000 मानिस दौडनेछन्। इलिटमा भने करिब 50,000 धावक हुनेछन्। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीलाई सर्वोच्च अदालतको अंकुश, दीर्घकालीन असर पर्ने निर्णय नगर्ने अन्तरिम आदेश जारी। सहकारी ठगीमा गृहमन्त्री लामिछाने दोषी देखिने भएपछि सरकारले अनुसन्धान रोकेको कांग्रेसको आरोप। संसदीय छानबिन गर्नुपर्ने मागमा सत्तापक्षकै सांसदको समर्थन। उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने विषयमा संसदमा सार्वजनिक महत्वको प्रस्ताव पेश भएपछि यसबारेमा बहसपूर्ण सतहमा सस्तो लोकप्रियताको लागि नेताहरू अघि बढेको टिप्पणी। व्यवसायीको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। लगानी सम्मेलनलाई परिणाममुखी बनाउने उद्घोष। चीनका राष्ट्रपति सी जिनपिङ र ताइवानका पूर्व राष्ट्रपति मा यिङ बीच भेटवार्ता, दुई देशबीचको सम्बन्धमा सुधार आउने विश्वास।
र दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगितामा आर्मी र जाउला खेललाई उपाधि, पुरुषतर्फको खेलमा एपीएफ पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।